दिदीको छोरी। अब म चाहिँ आँसु, हाम्रो तामाङमा चाहिँ आँसु भन्छ, अनि अब सानी आमै के भन्छ सायद आँसुलाई छोडेर जानलाई।
राम्रै। नराम्रो।
यसले त यसको आमा बुवाको पनि त्यति पिटाइ खाएन होला, मेरो हातबाट त्यति पिटाइ खायो।
अब खाना कसले बनाइदिन्छ?
हो त है। अलिकति भिडियोलाई ग्याप राख्यो, अलिकति त्यहाँनिर अब नराम्रो भयो होइन। म सोध्छु कि है आमा, हाम्रो मम्मी बुवालाई पनि कति गाह्रो हुनु हो कि आफ्नो बालबच्चालाई बाहिर पठाउँदाखेरि।
काँधमा झोला, हातमा एक बोरा चामल बोकी तिमीलाई हात हल्लाउँदै घर छाडेको याद आयो। कति रोयौ होला है आमा, मलाई सम्झी तिमी। आज आफ्नै सन्तानले त्यसै गरी छाड्दा पो चाल पायो।
नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Laxmi and Prakash. साथीहरू, आज पनि म अर्को नयाँ भिडियो लिएर आइसकेकी छु। आज अलि कस्तो अर्कै दिन छ आज। आज चाहिँ मेरो नानी जाँदैछ, नानी यानि कि दिदीकी छोरी काठमाडौँ जाँदैछ। अनि कस्तो दुःख लाग्दो समय छ। सो यो समयलाई पनि कैद गरौँ र यहाँहरू सामु सेयर गरौँ भनेर भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो नानी चाहिँ लगभग कति 9 र 10 होइन, 9 10 चाहिँ पढेँ। मसँग 2 वर्ष भयो यहाँ बसेकी र केही वर्ष 2-4 वर्ष फेरि मसँग थिएन त्योभन्दा अगाडि, र त्योभन्दा अगाडि चाहिँ फेरि भनौँ 2-4 वर्षभन्दा अगाडि चाहिँ फेरि मैसँग थिएँ कि भनेको सानैदेखिबाट आफैसँग राखेको, बिचमा 1-2 वर्ष ग्याप भयो होइन। अनि त्यो अब कस्तो लाग्दो रहेछ कि अब मेरो दिदीको छोरी, अब म चाहिँ आँसु, हाम्रो तामाङमा चाहिँ आँसु भन्छ, अनि अब सानी आमै के भन्छ सायद यसमा मलाई नि अलिक ठ्याक्कै थाहा छैन। अनि ऊ जान खोज्दै जाँदैछ, अनि सो मैले यो मोमेन्टलाई पनि यसो क्लिक गरौँ भनेर भिडियो अन्तिमसम्म हेर्नु होला। म नानीलाई नि सोध्छु कस्तो छ के छ, सामान पुरै प्याक गरेकी छे। आया ना, अरे बाफ्रे मुखमा गवाज खोइ तेरो सामानहरू देखा त। अब काठमाडौँ पढ्ने हाम्रो नानी पनि ओहो सामानहरू परे कतिवटा छ। के छ त तिमीलाई कतिको आइज बाहिर उज्यालो आउँछ, यहाँ अँध्यारो छ। सुमलाई फोन गरिसक्यो सुमलाई?
आउँछु आउँछु भन्नुभयो, एकैछिनमा आइसक्यो भन्नुभयो।
कतिखेर आउँछ अरे? कतिखेर? ए हो, त त हिरो नि बनाएर जान्छ
म भिडियोमा हाल्नु आएछु त्यहाँ भन्यो।
ल आइज न, यता उज्यालोपट्टि आइज न एउटा। आया खाना पकाइसके यसले, अब खायो तैँले खाना? आया म चाहिँ स्कुल गएर आएको साथीहरू, अनि त्यही भएर लु नानी अब तेरो नि भिडियो बन्दैछ। आमा कति राम्री देखेँ यसलाई त। के छ, कस्तो अनुभव हुँदैछ, कस्तो लागिरहेछ
ठिकै राम्रै।
आँसुलाई छोडेर जानलाई?
नराम्रो।
मेरो यसले दह्रो पिटाइ खाछ बा, अब पिटाइ खाने दिन गयो।
आज फेरि फर्केर।
अब आउने त अब बे भएर आउनु त होला त अब। ए अब 11 12 उतै अब के लु है अब ल भन, के भन्नु छ तँलाई, कस्तो रह्यो?
फोन आयो।
ए फोन आइसक्यो, कुरै गर्न पर्दैन। म स्कुल पनि गएको थिएँ अनि हतार हतार आएँ कि के अरे यसको फेरि यहाँको घरको कारणले फेरि बच्चाको पढाइलाई पनि केलाई ग्याप राख्ने भनेर गएँ हतार हतार, अनि पढाइ ओरेरै आएको। किनकि हामी ढिलै जान्छौँ काठमाडौँ, तपाईँलाई थाहा छ नि, तपाईँहरूलाई थाहा छ नि, खानासाना खाएर हिँड्छौँ, त्यही भएर। आइसक्यो अरे नानी?
आउँदैछ।
ए ल ल ल ल आइज, तेरो अनुभवहरू सुनाइदे, कस्तो भयो के भयो, अब कति वर्ष बस्यो आशुसँग?
के भयो?
अनि
आजसँग त टन्नै बस्यो त, सानै दिनबाट त बस्यो।
त्यही 1-2 वर्ष ग्याप भयो बिचमा होइन, 1-2 वर्ष बा। यसले त यसको आमा बुवाको पनि त्यति पिटाइ खाएन होला, मेरो हातबाट त्यति पिटाइ खायो। पिटाइ खाएरै हुर्क्यो, पिटाइ खाएरै यत्रो ठुलो भयो। आया कस्तो लाग्छ भन?
कस्तो नराम्रो लागेको छ।
जान्नुपर्ने हुने भइरहेछ। अनि के?
अनि के लागिरहेछ?
अनि
नेचुरल भन्न तँलाई चाहिँ त्यो क्यामेरा देख्ने बित्तिकै पुरा या म उयो गर्छु सोचेर भन्छु भन्ने लाग्यो क्या हो तँलाई, भन् त।
नेचुरल के छ त्यही। त्यही।
के थियो?
त्यही भयो त।
कस्तो भयो?
भयो त नि।
पिठै खाएरै हुर्क्यो। ल ठिकै छ, राम्रोसँग पढ्नु, त्यही त हो। अब ध्यान दिएर आफ्नो भविष्य बनाउनको लागि हिँड्नै पर्छ क्या मान्छेलाई। हामीले पनि हाम्रो बाबुआमालाई छोडेर हिँडेकै हो होइन। अब उता झन् मम्मी बाबुआमासँगै उता जाँदैछ भनेपछि त केही भएन, तैपनि आफूसँग सानैदेखि राखेको भएर चाहिँ अलि अर्कै चाहिँ लाग्दो रहेछ। यसको आमासँग नि यो त्यति बसेको छैन होला है।
त्यति त छैन
के उता हेरेर चाहिँ के सोचेर बसिरहेको थियो, के बोल्ने भनेर?
होइन। होइन।
यस्तो हो, अब हिँड्नै पर्छ कि। अब हामीले पनि हाम्रो बाबुआमालाई छोडेर हिँड्यौँ, रहर लाग्दा लाग्दै राम्रो पढाइ राम्रो शिक्षा खोज्नको लागि हिँड्नै पर्छ। अब मनमा त एकदम खुसी भएर होला। कस्तो भइरहेछ?
एउटा मनले खुसी छ, एक मनले दुखी छ।
ए दुखी चाहिँ के लागि?
दुखी।
खुसी त अब राम्रो शिक्षा पाउँदैछ त्यो भयो।
दुखी चाहिँ तपाईँलाई छोडेर जाने, त्यत्रो सानो दिनबाट पालेको,
अबे अँ
अनि छोडेर जानु पर्यो।
अँ अँ
अब खाना कसले बनाइदिन्छ?
हो त है।
बिहान आउने बित्तिकै त्यत्रो पर्खेर सँगै खाने मान्छे चाहिँ हुँदैन।
अँ
आउने अब आएर आफूले खाना पकाएर खानुपर्छ।
अँ
तपाईँले त्यही तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई गाह्रो।
भात पकाउनु।
भात पकाउनु मान्छे गयो आज आज तिनबाट।
ओहो मलाई त कस्तो नराम्रो ल।
मम्मी आउनुहुन्छ, त्यसपछि लान्छ पछि।
के गर्नु अहिलेसम्म कोठा सार्नु पर्दैन। अब उयो आउन चाहिँ टाइम लाग्दैछ, अलिकति भिडियोलाई ग्याप राखेँ। अलिकति भिडियोलाई ग्याप राखेँ, अलिकति त्यहाँनिर अब नराम्रो भयो होइन। अब त्यसको कोठाको सामानहरू यता सार्नु पर्यो, त्यही भएर अब गाडी आउनुभन्दा अगाडि सार्नु पर्ला। भ्याएसम्म नभ्याए म आफै सारौँला। अब यस्तै हो। अब म सोध्छु कि है, आमा हाम्रो मम्मी बुवालाई पनि कति गाह्रो हुनु हो कि आफ्नो बालबच्चालाई बाहिर पठाउँदाखेरि। आखिर मेरो छोरी त होइन, तैपनि क्या त्यस्तो एउटा मेरो दिदीको छोरी होइन भने मलाई यति गाह्रो हुन्छ भने आफ्नै भयो भने झन् कस्तो हुन्छ। नानी गाडी आए जस्तो छ, सामान सार्न नि भ्याएन। सामान झिक, सामान झिक आइज।
के के थाहा त। ल ऊ यहाँ छ नानी, ल ल ल लिएर आइज, लिएर आइज, अरूलाई के उयो गरेर। ए नानी यो मुख त राम्रोसँग बाँधेको छैन क्या।
त्यो पारिपट्टि हेर्नु त, पारिपट्टि त्यो फ्यामिली रेस्टुरेन्ट देखाएको तपाईँले? त्यहाँ दुईवटा गाडी मात्रै राखेको छ, एउटा स्टिलको राख्नु अनि एउटा
त्यही हो, अब के भन्ने, स्कुलले गर्दा त धेरै धेरै पनि बस्न पाइनँ नानीसँग। यस्तो छ।
लालीगुराँस
अर्को लिएर आउँछु। ब्याग पनि कति चार चारवटा छ अनि चप्पलहरू चाहिँ मम्मीले आउनुहुन्छ नि त्यतिखेर पठाइदिनु। केलाई पठाउनु पर्छ, उसले लिएर गइहाल्छ नि, मैले पठाउनु पर्छ त। ल छोडिदियो। तर म भन्छु कि इमोसनली रूपमा नि मभन्दा पनि स्ट्रङ छ कि हाम्रो नानी। किन भन्दाखेरि त्यसले जीवनमा धेरै अप्स एन्ड डाउन हेरेको छ क्या, देखाएको छ त्यसले। सो मभन्दा नि इमोसनली रूपमा जुन मैले सानो सानो कुरालाई आँसु कन्ट्रोल गर्न सक्दिनँ नि, तर त्यो कुराहरूलाई कन्ट्रोल गर्न सक्ने क्षमता चाहिँ छ क्या त्योमा। र यति सानो उमेरमा त्यत्रो स्ट्रङ हुनु भनेको मजाक होइन क्या। मान्छेको जीवनमा केही न केही घटेर नै भएको हो।
के लानु छ अरू?
अरू छैन आन्टी, त्यही मसिनो ब्यागहरू। ल उयो उयो भित्रको छैन अब त्यो मसिनो ब्यागहरू मात्रै।
लानु भित्रको लानु।
आया भ्लग बन्दैछ, तैँले हेरेछ? खालि मलाई जिस्काउँछ रोडतिर जाँदाखेरि। ल
हजारमा त हुँदैन त, ला हजारमा त नहुने भयो त,
केलाई को हो भन्नु त?
हुटै भर अब तपाईँकै सामानले हुट भरिदियो।
भन्नु त हिजै भनेकै हो नि त, मिलाउनु मिल्ने सामान मिलाउनु,
धेरै नलिन, चिनेकै मान्छे हो, 1500 लिनु।
बच्चा मान्छे र उयसको गरेर, मान्छे र सामानको गरेर।
कसको मान्छे? ए मान्छे पनि हो,
अनि
मैले त लगेज मात्रै भनिरहेको छु तपाईँलाई।
अहिले त दिएर हावा कुरा नगर है फेरि।
मान्छे पनि रहेछ एकजना
मान्छे नै छ एकजना, मान्छे बिना त सामान कसरी पठाउनु त?
मान्छे, म हाल्छु तपाईँलाई, म गरिदिन्छु क्या, पहिला हाल्नु न एकजना।
मान्छे एकजना अनि यो सामान
एकजना मान्छे
कहिलेकाहीँ त हुन्छ नि, सधैँ हुँदैन, कहिलेकाहीँ त भयो।
त्यो लगेजको चाहिँ 1000 रुपियाँ जति लिनु पर्दैन,
मान्छे छ भने लगेको हजारै पनि भयो।
ए
अनि अरू म मिलाइदिन्छु।
अरू अब के मिलाउनु पर्यो तँ फटालाई?
यो अर्को गाडीमा हाल्नु परेन, यो गाडीमा त तपाईँको सामानले नै हुट भरिसक्यो। अनि
ला अर्को गाडीमा हाल्यो भने त यो नानी फेरि केही पनि आउँदैन यसलाई, अनि फेरि यो त होपलेस भइहाल्छ नि फेरि।
म सिकाइदिन्छु, सिकाएर पुऱ्याइदिन्छु। मलाई देखाउन, म
एउटामा हाल्नु न मिल्छ भने।
पानी पऱ्यो भने भिज्ने सम्भावना हो।
ए पानी त फेरि पर्छ।
अनि अर्कोमा हाल्नु पर्दैन। तपाईँको यत्रो सानो सानो घर यत्रो हेर्नु यहाँनिर
तँलाई अनि हिजै भने नि त चारवटा ब्याग छ, यस्तो छ, झुटो
दुईवटा यत्रो। आम्मामामामा,
मान्छे चाहिँ होइन, लगेज मात्रै हो भन्थ्यो।
होइन मान्छे छ। अनि मैले हिजै भने त झुटो नबोल्ने, बरु सामान धेरै छ भनिदिए भनेको थिएँ त, यसले बुझेन होला।
मैले त के थाहा त मान्छे जाने होइन होला भन्दा
मान्छे नगए त
उसले मान्छे होइन, लगेज मात्रै हो भने।
होइन नि, मान्छे पनि हो। अनि अब मान्छे नै सामान त दुइटा गाडीमा हाल्छ अरे त। अनि अब माने ऊ उहाँ दाइलाई समाउने खोइ भनेको
प्लास्टिक ओढायो भने
त्यो अर्को आधी सामान अर्को गाडीमा हाल्नुपर्छ क्या, यो गाडीमा। अनि यो गाडी झ्यालपछि ए पछाडि झ्यालेपछि पाइहाल्छ नि।
पछाडि चाहिँ कहाँ हुन्छ त, अर्को बिचमा हाल्दैन। त्यत्रो पैसा नि तिरेर जाने, अनि पछाडि यो त छोरी मान्छे त
जम्मा 2000 भन्दा तिरे आएन।
हेर त, अनि पैसा दियो भने चाहिँ मिल्ने रहेछ भनेपछि त। अब एउटा त्यति हो नानी।
पक्रिन।
यो डिकीमा हालिदिनु न त।
यो चाहिँ यो गहुँ चाहिँ हो। हिजो भन त गहुँ 15-16 किलो जस्तो छ, मकै छ, चारवटा लगेछ।
अरू मान्छेको सानो छ कि
मान्छे चाहिँ एक्सचेन्ज गरिदिनु पर्यो, मान्छे र त्यो दुइटा मान्छे।
कसरी हुन्छ मिलाएर लानु।
अँ,
पख्नु त्यो
त्यो बाँध्नु न।
पर्दैन त्यहीँ।
हावा पनि छैन जस्तो छ है।
भानु पुग्छ भने अँ
के हो, हावा पनि छैन जस्तो छ है टायरमा है।
अँ
धेरै दिनु पर्दैन, 3-4 हजार दिँदा नि हुन्छ, फरक पर्दैन।
अहिले पर्दैन बोकेर जा। अहिले मात्र त्यो टिकटको 1000 रुपियाँ दिए, सामानको वहीँ पुगेर दिए। अहिले किन त्यहाँ टिकट काट्नु होला त, मान्छे हात पनि थापेको होला।
अनि के थाहा।
ल ल ल बाई। खोइ आन्टीलाई पनि नमस्कार गरेर जा।
नमस्ते।
त्यहाँ
ल ल ल
बाई बाई।
दुईजना आयो।
ल हो स्याबास।
ल जाऊ, ल ल, राम्रोसँग पढ्नु, ल राम्रोसँग पढ्नु, जाऊ, राम्रोसँग जानु।
ल ल राम्रोसँग जा। सामान सार्नै भ्याएन, म पढाउन गएँ कि अनि।
त्यही त हो नि, ठिकै छ।
ल फटा ल बाई गाइज भन्दै मेरो विद्यार्थीहरूले पनि my guys र बाई गाइज भन्दै।
माइका
म्यामको च्यानललाई सब्सक्राइब गर्नु भन्।
म्यामको च्यानललाई के अरे सब्सक्राइब गर्नु।
तेरो यस्तो हान्छु फेरि। ल जा ल नानी जा है।
मेरो थोपडा देखाए त भाइरल हुन्छ अब।
अँ ल जा, भाइरल हुन्छ नि 2-2 हजार लिने भनेर होइन। ल हिँड्यो।
यो सामानले माथि भरियो, अरूको सामान हाल्नु पर्ने होला, त्यही कन्कन आएको
अँ अँ त्यही।
अरूको नि त अब पोका पोकी हुन्छ नि त।
पोका
अँ
अब यही यहीँ मात्रै भरियो माथि, अनि
भइहाल्छ नि, त्यही त।
टन्नै थियो सामान के, त्यही भएर लोड होइन।
खासै लोड हुने त होइन यो।
अँ कपडाहरू।
कपडा हो।
अब अरू जतिहरूले त चामल सामल के के हाल्छन्, अनि त्यो लोड हुन्छ नि त।
अँ,
अँ अँ
त्यही भएर नमाने त्यो बाटो फेरि कस्तो कस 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 झरे खारे के त्यो हेटौँडा उता लागेपछि त डरै लाग्छ कि मलाई।
अलिक पानी परेर कि है।
अँ अँ
त्यही त।
फेरि यताभन्दा उता परे हुन्छ नि त पानी।
यिनीहरूले त सामानको मात्रै चाहिँ 1500 भन्ने सोचेको रहेछ, सामान मात्रै लाने भनेर मान्छे भनेपछि अनि 2000 भयो।
ए ए, नत्र यहाँ कति लिन्छ, 1000 कि
ए।
के को मान्छे एकजनाको हजार हजार लिन्छ, अनि त्यसपछि उयो हुन्छ।
1200 मान्छेको? अँ, ए ए, ठिकै भयो, त्यही त।
अँ ठिकै भयो, अब के गर्नु त।
अनि 2000 नत्र सामान मात्रै झन् 1500 लिन्छ। बुरुस झराएछ क्या हो?
होइन होला त्यसको, होइन होइन त्यसको होइन।
त्यही त, कहाँ आयो त्यहाँ बुरुस
अँ खोइ ल हजुर।
बोलिरहेको थिएँ।
अँ मभन्दा बढी बोल्ने त त्यही थियो, म त प्रायः भित्रको भित्रै बस्छु नि त है।
त्यो त अनि भइरहेको थियो, अब सुन्नै भयो।
अँ के गर्नु त अब, मेरो यहाँ भद्रगोल छ, अब कहिले मिलाउनु होला।
बिस्तारै मिलाउनु।
हुन्छ। सो यस्तै भयो भिडियो साथीहरू, कस्तो लाग्यो है। अब यस्तै हो, मिलनपछि बिछोड पनि हुन्छ। स्कुलबाट हतार हतार गयो। मैले अब भिडियो बनाउने हेतुले मैले आएको थिएन कि गरेको थिएन। अब यत्रो उयो वर्ष बसेको छ, अब फेरि जाने बेला नि म नआउने कुरा भएन, फेरि कस्तो हुन्छ ड्राइभरहरूले यस्तो न्यु खोज्छ, त्यही भएर अनि म चाहिँ आएँ। अनि अब यस्तै भयो। अब लगभग नानी मसँग बस्यो, टन्नै बस्यो, 2 वर्ष यता बसेँ, 9 क्लासदेखिबाट यता आएँ फेरि। अनि त्योभन्दा अगाडि चाहिँ 3-4 वर्ष यस्तै होला, कति वर्ष ग्यापमा उता बसी, मसँग बसिनँ भनौँ न, ऊ आफ्नो प्यारेन्ट्ससँगै गएर बसी। अनि फेरि त्यसपछि अनि आएँ यता, अहिले 9बाट चाहिँ पढ्न यता आएँ। त्योभन्दा अगाडि फेरि मैसँग थिएँ। यस्तै थियो। अब नराम्रो लाग्छ, दुःख लाग्छ, तर राम्रो कुराको लागि जाँदैछ, त्यही भएर खुसीको आँसु भनौँ, खुसी यस्तै हुन्छ। अब हामीले पनि हाम्रो बाबुआमालाई छोडेर हिँड्ने हो होइन, बुवा मम्मीलाई राम्रो भविष्यको खोजी गरेर भोलि हाम्रो सन्तानले पनि हामीलाई छोडेर जान्छन्, तर उनीहरूले छोडेर गयो भने उनीहरूको पखेटा काट्ने कुरा त भएन। यस्तै हो। अब आफूभन्दा राम्रो बनाउनु छ भनेदेखिबाट त केही सेक्रिफाइसहरू हामीले गर्नै पर्छ। सो मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर पनि अब फिल चाहिँ गर्न सकेँ कि मेरो आफ्नै छोरी नहुँदाखेरि पनि मलाई यति दुःख लागिरहेछ, मेरो आफ्नै सन्तान हुन्थ्यो भने अझ कति दुःख लाग्दो हो। यही कुरा मैले मेरो बुवा मम्मीमा पनि कम्पेयर गरेर हेरेँ। हामीले बाबुआमालाई यसरी होइन एक्लै घरमा छोडेर हामी आफ्नो काममा हिँड्दाखेरि बाबुआमालाई कति दुःख लागेको थियो होला बिचरा, कति मिस गर्नुहुन्थ्यो होला है। तर चाहेर सँगै हुन सकिँदैन क्या, कहिले के कहिले के, चाहे आमा बुवासँग होस् चाहे सासू ससुरासँग होस् होइन। अब हामीलाई पाएक पर्ने ठाउँ उहाँहरू खुसी हुँदैन, आफ्नै ठाउँ मनपर्छ अनि उहाँहरू बस्ने ठाउँमा हामी जान सकिँदैन, किनकि कहिलेकाहीँ ओकेजनले मात्रै जान सक्छौँ अनि कम्बाइनै मिल्दैन। त्यही भएर पनि कि यस्तै हो जीवनको कुराहरू। एउटा सानो उदाहरण मात्रै हो आजको, तर प्राय हरेकको घरमा हुने यही हो। अब तर पोजिटिभ तरिकाले सोचौँ कि राम्रो गर्न जाँदैछ, राम्रो भविष्यको खोजीमा जाँदैछ, भोलि राम्रो होला होइन, त्यही हो। अब यत्रो धेरै सेक्रिफाइस भनेको त त्यही कुरा, जे कुरा प्राप्त गर्न गयो त्यो कुरा प्राप्त गर्न सक्नु पर्यो। सो साथीहरू, आजको भिडियो यति नै थियो। कस्तो लाग्यो भिडियो, तपाईँहरूसँग रिलेटेड भयो कि भएन? मन पर्यो भने सब्सक्राइब गर्नु च्यानलमा यदि नयाँ हुनुहुन्छ भने, मन पर्यो भने लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु, भिडियोलाई सेयर पनि गर्नु। यस्तै रह्यो आजको भिडियो। आगामी दिनहरूमा राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि मेरो युट्युब च्यानलमा जोडिरहनुहोला। हस्, bye, have a good day.
काँधमा झोला, हातमा एक बोरा चामल बोकी तिमीलाई हात हल्लाउँदै घर छाडेको याद आयो। काँधमा झोला, हातमा एक बोरा चामल बोकी तिमीलाई हात हल्लाउँदै घर छाडेको याद आयो। कति रोयौ होला है आमा मलाई सम्झी तिमी। आज आफ्नै सन्तानले त्यसै गरी छाड्दा पो चाल पायो। हो, छाड्दा पो चाल पायो।